हाम्रा प्रभु येशूख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँको बीचमा मैले परमेश्वरको वचन लिएर आएको छु र यो वचनको कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आमेन, हालेलुया। र आजको वचनको शीर्षक रहेको छ, हामीहरूले असल नैतिकताको बाटो निर्माण गर्नुपर्दछ। आमेन, हालेलुया, प्रेज the Lord. प्रियजनहरू, असल नैतिकताको बाटो निर्माण गर्नु भनेको चाहिँ हाम्रा येशूख्रीष्टलाई विश्वास गरेर येशूले देखाउनु भएको बाटो हिँड्नु हो। आमेन। प्रियजनहरू, पवित्र धर्मशास्त्र बाइबलमा परमेश्वरको वचनमा दुईवटा बाटोहरूको विषयमा बताइएको छ परमेश्वरको वचनमा। प्रियजनहरू, एउटा बाटो साँघुरो बाटो र अर्को बाटो चाहिँ फराकिलो बाटो। हामीहरूले असल नैतिकताको बाटो निर्माण गर्नको लागि चाहिँ हामीहरूले साँघुरो बाटो यात्रा गर्नुपर्ने हुन्छ। प्रियजनहरू, साँघुरो बाटोले चाहिँ हामीहरूलाई स्वर्गमा परमेश्वर कहाँ पुर्याउँदछ। आमेन। यानि कि साँघुरो बाटो हिँडेर, यानि कि यात्रा गरेर चाहिँ हामीहरू स्वर्गको भागीदार हुन सक्दछौँ। आमेन। असल नैतिकताको बाटो भनेको पनि यही हो, परमेश्वर कहाँ पुग्ने बाटो। यानि कि असल नैतिकताको बाटो निर्माण गर्नु भनेको चाहिँ हामीहरूले परमेश्वर कहाँ पुग्ने बाटो, यानि कि स्वर्ग जाने बाटो निर्माण गर्नु भनिएको हो। आमेन, हालेलुया। हामीहरू साँघुरो बाटो हिँडेर मात्रै असल नैतिकताको बाटो निर्माण गर्न सक्दछौँ। आमेन, हालेलुया। प्रियजनहरू, र अर्को बाटो फराकिलो बाटो भनेको चाहिँ खराब बाटो हो, जसले हामीहरूलाई स्वर्गमा परमेश्वर कहाँ पुर्याएर अनन्त जीवन दिन सक्दैन। प्रियजनहरू, साँघुरो बाटो भनेको चाहिँ हाम्रा येशूख्रीष्ट हुनुहुन्छ। आमेन। हाम्रा येशूख्रीष्ट प्रभुले सुसमाचारको पुस्तक यूहन्नाको पुस्तक 14 अध्यायको 6 पदमा भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, म बिनाद्वारा कोही पनि पिता कहाँ आउन सक्दैन, यानि कि जान सक्दैन भनेर हाम्रा येशूख्रीष्ट प्रभुले भन्नुभएको छ। आमेन। हामीहरूले साँघुरो ढोकाबाट प्रवेश गरेर मात्रै हामीहरू परमेश्वर कहाँ पुग्न सक्दछौँ। हामी स्वर्गमा परमेश्वर कहाँ प्रवेश गर्नको लागि चाहिँ हामीहरूले साँघुरो बाटोबाट हिँडेर अनि साँघुरो ढोकाबाट स्वर्गमा प्रवेश गर्नुपर्दछ। आमेन, हालेलुया। हामीहरू यो संसारमा हुँदा फराकिलो बाटो हिँडेर अनि फराकिलो ढोकाबाट छिरेर, यानि कि प्रवेश गरेर स्वर्गमा प्रवेश गर्न, यानि कि छिर्न हामी कदापि पनि सक्दैनौँ। प्रियजनहरू, हामीहरू फराकिलो बाटो हिँडेर अनि फराकिलो ढोकाबाट प्रवेश गरेर स्वर्गमा प्रवेश गर्न सक्दैनौँ। यो असम्भव कुरा हो। प्रियजनहरू, हामीहरूले साँघुरो बाटो हिँडेर अनि साँघुरो ढोकाबाट प्रवेश गरेर मात्रै हामीहरू स्वर्गमा परमेश्वरलाई भेट्न जान सक्दछौँ, यानि कि स्वर्गको भागीदार हुन सक्दछौँ। प्रियजनहरू, हालेलुया। यानि कि हामीहरू असल नैतिकताको बाटो निर्माण गरेर र त्यही बाटोमा यात्रा गरेर मात्रै हामीहरू स्वर्गको भागीदार हुन सक्दछौँ।
आमेन, हालेलुया। प्रियजनहरू, म यहाँको बीचमा मत्तीको पुस्तक 7 अध्यायबाट केही पद पढेर सुनाइदिन चाहन्छु। 13 र 14 पद, मत्ती 7 अध्यायको सुसमाचारको पुस्तक। शीर्षकमा साँघुरो र फराकिलो ढोका भनेर भनिएको छ। साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छ र बाटो कठिन हुन्छ, जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै नै हुन्छन्। आमेन। साँघुरो ढोकाबाट प्रवेश गर्ने, यानि कि साँघुरो बाटो हिँडेर साँघुरो ढोकाबाट स्वर्गमा प्रवेश गर्ने चाहिँ थोरै नै हुन्छन् भनेर पवित्र धर्मशास्त्र बाइबलको यस खण्डमा भनिएको छ। आमेन, हालेलुया। हामीहरूले असल नैतिकताको बाटो निर्माण गर्नको लागि चाहिँ हामीहरू साँघुरो बाटोमा यात्रा गरेर साँघुरै ढोकाबाट प्रवेश गर्नु पर्दछ। आमेन। हामीहरूले फराकिलो बाटोको यात्रा गरेर अनि फराकिलो ढोकाबाट भित्र प्रवेश गरेर अनन्त स्वर्गको भागीदार हुन सक्दैनौँ। अनि हामीहरूले फराकिलो बाटोको यात्रा गरेर अनि फराकिलै ढोकाबाट भित्र पसेर हामीहरूले असल नैतिकताको बाटो निर्माण गर्न सक्दैनौँ। प्रियजनहरू, हामीहरूले असल नैतिकताको बाटो निर्माण गर्नको लागि चाहिँ हामीहरूले साँघुरो बाटोबाट यात्रा गरेर अनि साँघुरो ढोकाबाटै प्रवेश गरेर मात्रै हामीहरू स्वर्गको भागीदार हुन सक्दछौँ, यानि कि परमेश्वर कहाँ पुग्न सक्दछौँ, यानि कि हामीहरूले असल नैतिकताको बाटो तय गर्न सक्दछौँ, यानि कि निर्माण गर्न सक्दछौँ। आमेन, हालेलुया। हाम्रो परमेश्वरको वचन कति महान छ प्रियजनहरू, कति असल छ प्रियजनहरू, कति सुनु सुनु लाग्ने छ प्रियजनहरू, कति कर्ण प्रिय छ प्रियजनहरू। यो कानहरूलाई कति प्यारो लाग्ने परमेश्वरको वचन छ प्रियजनहरू। हालेलुया, आमेन। हाम्रो परमेश्वरको जीवित वचन साँच्ची नै मानव जातिहरूलाई जीवन दिनेछ, अनन्त जीवन दिनेछ। प्रियजनहरू, यदि मानव जातिहरूले परमेश्वरलाई विश्वास गरेर उहाँको आज्ञा पालन गरे भने। आमेन, हालेलुया। प्रियजनहरू, अनि असल नैतिकताको बाटो निर्माण गर्नको लागि अनि साँघुरो बाटोबाट यात्रा गरेर साँघुरो ढोकाबाट भित्र प्रवेश गरेर, आमेन, स्वर्गको भागीदार हुनको लागि चाहिँ हामीहरूले हाम्रा येशूख्रीष्ट प्रभुलाई हाम्रो जीवनको व्यक्तिगत मुक्तिदाता, उद्धारकर्ता, पाप क्षमा गर्ने र हामीहरूलाई स्वर्गको भागीदार गराउनुहुने, हामीहरूलाई त्यो सत्य बाटोमा हिँडाउनुहुने, यानि कि साँघुरो बाटोबाट यात्रा गराएर साँघुरो स्वर्गको ढोकाबाट प्रवेश गराउने अधिकार पाउनुभएका सर्वशक्तिमान परमेश्वर, सृष्टिकर्ता परमेश्वर, पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर अनि हामीहरूलाई अति नै प्रेम गर्नुहुने हाम्रा येशूख्रीष्ट प्रभुलाई हामीहरूले विश्वास गर्नुपर्ने हुन्छ। आमेन, हालेलुया, प्रेज the Lord. हाम्रो परमेश्वर कति भलो परमेश्वर हुनुहुन्छ, कति महान परमेश्वर हुनुहुन्छ। गड is great भनेर भनिन्छ। हाम्रो परमेश्वर महान हुनुहुन्छ। Our God is great भनेर भनिएको छ प्रियजनहरू। हालेलुया। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। आमेन। हाम्रा येशूख्रीष्ट प्रभुको महिमा भएको होस्। हामीहरूलाई स्वर्गको अधिकार दिनुहुने परमेश्वर यानि कि पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्टको अत्यन्तै अत्यन्तै ठुलो महिमा भएको होस्। आमेन। धेरै धेरै महिमा, प्रशंसा, जय जयकार, आराधना, सम्मान हाम्रा येशू ख्रीष्ट प्रभुलाई भएको होस् भनेर म भन्न चाहन्छु। आमेन, हालेलुया। हाम्रा परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ। आमेन। हाम्रा परमेश्वर जिउँदो परमेश्वर हुनुहुन्छ। आमेन। Our God is living God. Amen. Our God is Almighty Lord. Hallelujah. Amen. Hallelujah. हाम्रा परमेश्वरको महिमा भएको होस्। आमेन। प्रियजनहरू, हामीहरू यदि असल नैतिकताको बाटो निर्माण गर्न चाहन्छौँ भने हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्नुपर्दछ। आमेन। हाम्रा येशू ख्रीष्टले मात्रै हामीहरूलाई असल नैतिकताको बाटोमा प्रत्येकलाई हिँडाउन सक्नुहुन्छ, डोर्याउन सक्नुहुन्छ। आमेन। प्रियजनहरू, हाम्रो असल बाटो चाहिँ हाम्रा येशू ख्रीष्ट हुनुहुन्छ अनि उहाँ सत्य पनि हुनुहुन्छ र उहाँ हामीहरूलाई अनन्त जीवन दिने परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। परमेश्वरको महिमा भएको होस्। हाम्रा येशू ख्रीष्ट प्रभुको महिमा भएको होस्। पवित्र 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 परमेश्वरको महिमा भएको होस् भनेर म भन्न चाहन्छु। प्रियजनहरू, हामीहरू साँघुरो बाटो यात्रा गरेर साँघुरै ढोकाबाट प्रवेश गरेर हामीहरू स्वर्गमा पुग्न सक्दछौँ, यानि कि स्वर्गमा प्रवेश पाउँदछौँ। हामीहरूले फराकिलो बाटो यात्रा गरेर अनि फराकिलै ढोकाबाट प्रवेश गरेर हामीहरू स्वर्गको भागीदार कदापि पनि हुन सक्दैनौँ। हामीहरूले स्वर्गको भागीदार हुनको निम्ति अनि असल नैतिकताको बाटो निर्माण गर्नको लागि चाहिँ हामीहरूले साँघुरो बाटोबाट यात्रा गरेर साँघुरो ढोकाबाट प्रवेश गरेर असल नैतिकताको बाटो निर्माण गर्न सक्दछौँ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। आमेन। हामीहरू यो धरतीमा फराकिलो बाटो यात्रा गरेर अनि फराकिलो ढोकाबाट नै प्रवेश गरेर हामीहरू स्वर्गको भागीदार हुन सक्दैनौँ, यानि कि हामीहरूले असल नैतिकताको बाटो निर्माण गर्न सक्दैनौँ। प्रियजनहरू, हामीहरूले असल नैतिकताको बाटो निर्माण गर्नको लागि अनि साँघुरो बाटोबाट यात्रा गरेर अनि साँघुरो ढोकाबाट प्रवेश गरेर मात्रै हामीहरूले असल नैतिकताको बाटो तयार गर्न सक्दछौँ, यानि कि स्वर्ग जाने बाटो तयार गर्न सक्दछौँ र स्वर्गको भागीदार हुन सक्दछौँ। र असल नैतिकताको बाटो निर्माण गर्नको लागि चाहिँ हामीहरूले हाम्रा येशू ख्रीष्ट प्रभुलाई एकदमै एकदमै विश्वास गरेर हाम्रा परमेश्वरको महिमा, प्रशंसा, जय जयकार, आराधना, सम्मान गरेर हामीहरूले साँघुरो बाटो यात्रा गरेर अनि साँघुरो ढोकाबाट प्रवेश गरेर अनि असल नैतिकताको बाटो निर्माण गर्न सक्दछौँ र त्यो बाटोमा हामी यात्रा गरेर स्वर्गको भागीदार हुन सक्दछौँ। र यसको लागि यहाँहरूले यहाँहरूका गाउँ ठाउँ सहर यहाँहरूका स्थानमा रहेका स्थानीय मण्डलीहरूमा गएर अनि हाम्रा प्रभु येशू ख्रीष्टको बारेमा अझै बढी जानकारी लिएर अनि हाम्रा येशू ख्रीष्ट प्रभुलाई विश्वास गर्न सक्नुहुन्छ भनेर भन्दै आजको वचनबाट म येशू भक्त गौतम यहाँहरूको समक्षबाट बिदा हुन चाहन्छु। हवस् त, यो वचनद्वारा परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भनेर भन्दै म बिदा हुन चाहन्छु। हवस् त, फेरि पनि हामीहरूलाई अति नै प्रेम गर्नुहुने, अति नै माया गर्नुहुने अति नै धेरै अनुग्रह गर्नुहुने हाम्रा येशूख्रीष्टको सामर्थ्य नाउँमा जय मसीह, आमेन।